मेरो सोझो मनसँग खेल्ने अनेक निष्ठुरी भन कसले दियो तिमीलाई। सम्पूर्ण साथीलाई नमस्ते, म राजेश सेन गुल्मीबाट। मैले चाहिँ केही वर्ष अगाडि, लगभग 8 वर्ष भयो होला, यो गीत गाएको थिएँ। एउटा कुरा सोध्न मन थियो तिमीलाई। त्यति बेला चाहिँ एफएमको जमाना थियो होइन, सिआरबिटी पिआरबिटी चल्ने जमाना थियो। त्यति बेला चाहिँ यो गीत मैले गाएको थिएँ विष्णु माझीसँग। अनि चाहिँ यसमा शब्द सिर्जना सुनिल केसी, लय सिर्जना गणेश अधिकारीको रहेको थियो। यो गीत त्यति बेला एफएमको जमानामा पनि निकै चर्चा पाएको थियो। र अहिले चाहिँ पछिल्लो समयमा हाम्रो एकजना साथी विनोद गजमेरले गीत गाउनुभयो, सामाजिक सञ्जालमा निकै भाइरल भयो होइन, टिकटकमा पनि हामी एकदम सुन्न सक्छौँ होइन। एउटा कुरा सोध्न मन थियो तिमीलाई, यो गीत चाहिँ चर्चामा आइरहेको छ होइन, र यो गीत थोरै गाउन मन लाग्यो मलाई पनि। मैले गाएको गीत होइन, 8 वर्ष पहिले गाएको थिएँ। मलाई अत्यधिक मन परेको गीत हो यो पनि होइन। आफूले बनाएको गीतहरूमध्येमा हामीले माया लागेको होइन र त्यस पछाडि नलाउ झुटो पिरती अनि नलाउ झुटो पिरतीको भाग 2 भनेर चाहिँ यो एउटा कुरा सोध्न मन थियो तिमीलाई भन्ने गीत हामीले रेकर्ड गरेका थियौँ। यो गीत अहिले चर्चामा आउँदाखेरि मलाई पनि गीत गाउन मन लाग्यो र एकचोटि हार्मोनियमसँग गीत गाउने प्रयास गर्दैछु। तपाईँहरूले मिलाएर सुनिदिनु होला र मेरो यो च्यानलबाट यो भिडियो राखेको छु, मेरो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला तपाईँहरूले भन्न चाहन्छु। र एउटा गीत चाहिँ यो थोरै हार्मोनियममा म गाएर तपाईँहरूलाई सुनाउँदैछु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला होइन। चोखो माया मुटुको घाउ बन्यो, दुनियाँलाई नुन छर्ने ठाउँ बन्यो, एउटा कुरा सोध्न मन थियो तिमीलाई। मेरो सोझो